काठमाडौँ उपत्यकाको पुरानो सहर भक्तपुरमा तिहार सुरु भएसँगै माटोको भाँडा बनाउने कुमालेहरू पाला बनाउन व्यस्त भएका छन्। अहिले बोलाक्ष, ठीमि, ब्यासी, पोटरी स्क्वायर लगायतका स्थानमा तिहारका लागि आवश्यक पर्ने माटाका भाँडा बनाइँदै गरेको देख्न पाइन्छ। सुरक्षाको दृष्टिकोणले समेत पाला उत्तम मानिन्छ। माटोको भाँडा बनाउने कामलाई भक्तपुरका प्रजापति समुदायले जीवन धान्य सिपका रूपमा लिएका छन्। 74 वर्षीय गणेश भक्त प्रजापतिले आफ्ना पुराना दिनहरू सम्झिँदै उमेरको अन्तिमसम्म पनि माटोसँगको आत्मीयता नछाड्ने बताउनुभयो।
बाको नाम के हो नि?
गणेश भक्त, गणेश भक्त, गणेश भक्त प्रजापति।
गणेश भक्त के? हजुर। अनि यो माटोको भाँडा चाहिँ कहिलेदेखि बनाउन थाल्नुभयो?
उहिलेदेखि आएको होइन, उहिलेदेखि गरेको।
कति वर्ष भयो?
कति भइसक्यो? 74 भइसक्यो अब त।
तपाईँ कति वर्ष हुनुभयो?
74, 74, 74।
ए, तपाईँ 74 वर्ष हुनुभयो।
भइसक्यो।
अनि यो माटोको भाँडा बनाउन चाहिँ कसरी सिक्नुभयो हजुरले?
उहिलेदेखि उसले गमला खुर्सा सबै राख्ने, जति राख्ने जति गर्ने, अहिले पनि होइन।
ए, पहिलेदेखि बनाउनु?
हो, उहिलेदेखि गरेको।
हजुर। अनि पहिला पहिला जस्तो, पहिला पहिला ठिक थियो, अहिले कस्तो छ? पहिलाको जमाना र अहिलेको जमानालाई हेर्दाखेरि
अब छैन, अब बुढा बुढा भइसक्यो। उसले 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 गरेको सबै सबै गरेको, सबै गरेको।
अहिले दिनमा चाहिँ कतिवटा बनाउनुहुन्छ तपाईँले यो भाँडा?
के
के
कति कति थाहा छैन, कति कति थाहा छैन।
गर्नु भएको छैन? धेरै बनाउनुहुन्छ।
100 100 पनि गर्ने के के हो।
अनि अहिले तपाईँ यति बुढो हुँदासम्म यो बनाइरहनु भएको छ, यहाँका छोरा नातिहरू पनि यो पेसामा आउन् भन्ने चाहनुहुन्छ कि नै?
उसले गरेको छ। अब आएन, आजै आएन। गर्छ गर्छ,
हजुरको छोरा चाहिँ यस्तै बनाउनुहुन्छ छोराले पनि?
हो गर्छ, हो गर्छ, हो गर्छ, गर्छ।
ए, अनि यो माटोको भाँडाहरू चाहिँ कुन कुन समयमा चाहिँ अलि धेरै बिक्री हुन्छ बा?
अब माटो छैन, माटो अलिअलि गर्ने ल। माटो छैन अब। उसले त माटो छ उसले कि अब छैन अब।
अहिले माटो छैन, समस्या छ।
हो, यस्तो भयो।
ए,
के के
अझै कति बनाउँछु जस्तो लाग्छ? अब जीवन अब यति बुढो भइसक्दासम्म बनाइरहनु भएको छ, अझै यति वर्षसम्म बनाउँछु भन्ने सोच्नु भएको छ कि के छ?
हो, गर्छ, अहिले गर्छ, अलिअलि गर्छ, गर्छ, हो गर्छ, हामी त सबै गर्छ।
सक्दासम्म गर्नुहुन्छ। कहिले कहिले दुःख लाग्दैन?
अहिले त छैन, अहिले के के थाहा छैन, अहिले त थाहा छैन त।
अहिले दुःख लाग्छ छैन, सजिलो छ।
हो, के पनि हुँदैन त। हो, हामीलाई के के कुरा।
अहिले धेरैजना विदेश,
अहिले फेरि अहिले आएर के, अहिले आएर के के थाहा छैन। अहिले त के के छ, अब आएको छ त।
पहिला पहिला तपाईँका समकालीन तपाईँसँग खेलेका बढेका साथीहरू अहिले कहाँ हुनुहुन्छ? सम्झनुहुन्छ साथीहरूलाई? ती तपाईँसँग खेलेका साथीहरूलाई सम्झनुहुन्छ?
हामीलाई त्यही भाँडो मात्रै गर्ने, के गर्ने, के जानिन।
ए, साथीभाइ।
भाँडो मात्रै गर्ने, अब यति भाँडो मात्रै गर्ने जानिन्छ। हामीलाई जानिनु, हामीलाई जानिनु, हामीलाई जानिन्छ।
व्यवसायीहरूका अनुसार तिहारको समयमा माटोको पालाको माग अत्याधिक हुने गरेको छ। दीपावलीको अवसरमा मैन बाल्ने प्रचलन व्यापक भए पनि विगतका केही वर्ष यता माटोको पालामा मैन भरेको पाला बाल्ने क्रम बढेको छ। पुर्ख्यौली पेसा अँगालेका विनोद कुमार प्रजापतिले माटोसँगको सामिप्यताले विदेशिने रहर नभएको सुनाउनुभयो।
दाइको शुभ नाम?
मेरो नाम विनोद कुमार प्रजापति हो।
हजुर, तपाईँको घर चाहिँ कहाँ?
घर यहीँ हो, पसल पनि यहीँ हो, यहीँ बस्ने हो। अब घर त थियो, अब भुइँचालोले गयो, तरा बनाएर यसैमा बसिरहेको छु।
हजुर, कति वर्ष भयो यसरी यो पेसा अँगाल्नु भएको?
यो पेसा डिटेल रूपमा अँगालेको 7 वर्ष भयो होइन। खास त हाम्रो यो पुर्ख्यौली पेसा हो, बाजे बराजुदेखि नै काम गरिआएको हाम्रो यो पेसा।
अनि युवा हुनुहुन्छ, कति धेरै नेपाली दाजुभाइहरू विदेश पलायन पनि भइरहनु भएको छ तपाईँको उमेरका, तपाईँलाई विदेशी रहर जागेन?
हजुर, विदेशी नै रहर जाग्छ, तर विदेशमा बस्न मन छैन, विदेशमा बसेर काम गर्न मन छैन, तर घुम्न जाने चाहिँ रहर छ, त्यति मात्रै हो। अरू चाहिँ खास त्यति विदेशमै बस्ने चाहिँ रहर चाहिँ छैन मलाई।
हजुर, तपाईँले चाहिँ यो माटोको के के भाँडाहरू बनाउनुहुन्छ?
माटोको अधिकांश सामानहरू त बन्ने यही हो होइन।
हजुर।
अब के के बनाउने, अब सिजन अनुसारले चल्ने हो माटोको भाँडा भनेको हाम्रो, त्यही अनुसारले हामी बनाउँछ पनि सिजन अनुसारले सामानहरू।
तिहार त लाग्यो, तिहारमा चाहिँ अहिले के के भाँडाहरू बनाइरहनु भएको छ तपाईँले तिहारको लागि?
हजुर, अहिले त तिहारको लागि स्पेसली पाला नै हो, पाला नै बनाइरहेको छु अहिले त।
हजुर, अहिले दैनिक रूपमा कति जति बनाउनुहुन्छ तपाईँले यस्तो पाला?
मैले त धेरै बनाउन सक्दिनँ, किनभने मेरो पसलमा पनि हेर्नुपर्ने भएकोले त्यस्तै 800 1000वटा जति बनाउँछु म।
800देखि 1000वटासम्म दैनिक रूपमा।
हजुर, दैनिक रूपमा।
अनि बिक्री चाहिँ कस्तो भइरहेछ अहिले?
बिक्री त माग अनुसारले हामीले पुर्याउन सकेका छैनौँ।
अनि विगतका वर्षहरूमा भन्दा यो वर्ष माग बढेको छ या घटेको छ?
माग त बढ्या बढै छ। अब बनाउने आउने मान्छेहरूले यति चाहियो भनेर भन्दैन कि अब कति छ भनेर उल्टा सोध्ने रहेछ हामीसँग।
हजुर, भनेपछि यो पेसाबाट सन्तुष्ट हुनुहुन्छ तपाईँ?
सन्तुष्ट चाहिँ सन्तुष्टै छु।
हुन्छ, धन्यवाद।
स्वागतम।
यता अर्का व्यवसायी नुच्छ बहादुर प्रजापतिले दैनिक 3000 सम्म पाला बिक्री गरेको बताउँदै अहिले माटोको समस्याले आफूहरूको पेसा नै सङ्कटमा पर्न लागेको दुखेसो पोख्नुभयो।
अहिले त माटोको भाँडो अहिले पालाको सिजन हो, पाला धेरै जान्छ।
दैनिक रूपमा चाहिँ कति बिक्री गर्नु भएको छ यहाँले पाला?
अहिले त पालाको सिजन हो, अहिले पाला त जति भए पनि जान्छ, 2000 3000 त्यसै जान्छ पाला।
दैनिक रूपमा आम्दानी चाहिँ कति छ?
आम्दानी कति हुन्छ, कहिले चाहिँ हुँदैन, कहिले चाहिँ 2000 3000 4000 पनि हुन्छ, कहिले 1000 पनि हुन्छ, त्यो भन्नु सक्दैन।
हजुर, पहिला पहिलाको जुन तिहार थियो त्यो बेला र अहिले चाहिँ कतिको फरक छ?
पोहोर परारभन्दा यसपालि पाला चाहिँ धेरै गएछ।
धेरै गयो। के कारणले धेरै गयो होला जस्तो लाग्छ तपाईँलाई?
खोइ मान्छे बढी छ अनि गइहाल्छ नि अलि।
अहिले त फेरि बजारमा चाहिँ यो बिजुलीका बत्तीहरू पनि आइरहेको
त्यस्तो पनि आएछ, त्यस्तो नआएर यो कहाँ दिनु सक्छ, दिनु सक्दैन, पाला दिनु सक्दैन। त्यस्तो त्यस्तो आए पनि यो पाला चाहिँ धेरै जान्छ अहिले।
छ, भनेपछि मान्छेहरू मौलिकतर्फ नै फर्किरहेछन्, मौलिकतातर्फ।
यो
हजुरले चाहिँ यो पाला बनाउन पनि बनाइ पनि रहनु भएको छ, कहिलेदेखि बनाउन सुरु गर्नुभयो?
बनाएको त अब बा बाजेदेखि यही काम गर्छ हाम्रो। अब यो मैले गरेको 30 35 40 वर्ष भइसक्यो।
हजुर, पहिला पहिला र अहिले चाहिँ कतिको फरक छ यो बनाउँदाखेरि? के सहज असहज?
बनाउन सामान त पहिला पहिलाको सामान त अहिले छै गइ गएन। यो अब गाग्रोहरू घ्याम्पाहरू पहिला पहिला त्यसो जान्छ, अहिले त्यो प्लास्टिकको सामान आयो होइन, त्यसो भए यो सामान हटाइसक्यो। अहिले यो सानो सानो खुत्रुकेहरू पैसा राख्ने यस्तो यस्तो सामान आएर अलिअलि काम भयो क्या, न त कामै हुने अहिले बन्दै हुन्छ। फेरि माटोको पनि सिजन माटो पनि नपाउने भइसक्यो अहिले, यो बनाउने माटो
मुख्य समस्या चाहिँ के हो अहिले?
माटो नपाएपछि कामै बन्द हुन्छ, माटै समस्या। माटो
सम्बन्धित निकायलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
के भन्नु अब भन्दा भन्नुपर्ने हो, खोइ सरकारले पनि वास्ता गर्दैन। पहिला पहिला त यो जहाँ ल्याए पनि खानीमा हाम्रो पैसा पनि हाल्नु पर्दैन, अहिले पैसा भए पनि माटो नपाउने भइसक्यो यस्तो छ।
सरकारले चाहिँ यो पेसालाई पनि अलिकति मर्यादित बनाओस्।
केही खै अहिलेसम्म केही पनि गरिदिएको छैन सरकारले त। बस यो सरकारले हामीले यो गुठीमा तलजुर भवानीका भाँडा दिनुपर्छ, यसो यो माटोको भाँडो त्यहाँ बुझाउनुपर्छ यस्तो।
हजुर, अनि तपाईँ मात्रै लाग्नु भएको छ कि यो पेसामा तपाईँको परिवारका अन्य सदस्यहरू पनि हुनुहुन्छ?
अब यो भाँडाको यो हामी एकजना बनाएपछि यहाँ तिन चारजनाले काम हुन्छ, यो सुकाउनु पर्यो, बाहिर लानुपर्छ, माटो मुछ्नुपर्छ, धेरै काम छ यसको काम त।
अनि छोरा नातिले पनि यही पेसा अँगालोस् भन्ने चाहनुहुन्छ कि नै?
छोराहरूले पनि अलिअलि गर्छ, नातिहरू त अलि पढ्दैछ, त्यो काम हेर्दैन होइन।
सन्तुष्ट हुनुहुन्छ यो पेसाबाट?
के गर्नु त, अरू काम हामी गर्नु जाँदैन, त्यही पहिलादेखि गरिराखेको, अरू जानु पनि जाँदैन हामी, आए पनि नआए पनि यो काम।
पुर्ख्यौली पेसा संरक्षणका लागि सिप हस्तान्तरण महत्त्वपूर्ण मानिन्छ। कुमाले समुदायको सिपलाई विद्यालय उमेर समूहका बालबालिकाले पनि सिक्न खोजिरहेका छन्। विद्यालयको समय मिलाएर पुर्ख्यौली पेसा सिक्दै गर्नुभएका इमान प्रजापति यस्तो भन्नुहुन्छ।
4 साल छ क्या? अनि यो वर्ष कति जति पाला बनायो तिमीले?
अब अहिले अनि स्कुल जानुपर्छ, त्यसैले अहिले एक महिना बिदा, त्यसमै अहिले बनाउन ट्राई गरेँ।
अनि दिनमा चाहिँ कतिवटा जति बनाउँछ नि भाइले?
कहिलेकाहीँ 12-13 वटा, कहिलेकाहीँ 20 वटा जति।
सिक्दैछ हो।
यो रमाइलो लाग्छ। यो कसले सिकायो तपाईँलाई?
मलाई बुवाले।
बुवाले सिकाउनु भयो। यो बनाउन चाहिँ रमाइलो लाग्छ?
लाग्छ।
के के जानेको छ नि बनाउन?
यही।
पाला मात्रै, अरू चिजहरू बनाउँदैन?
बनाउनुहुन्छ, तर अहिले चाहिँ मैले सिकेको चाहिँ छैन। यही पोस्टमा यही सिकेँ अनि मैले यही केही गरेको छैन, यही मात्र गरेर हो अहिलेसम्म।
हजुर। अनि अरू कुरा पनि सिक्ने कि यही पेसालाई अँगालेर जाने विचार छ कि ठुलो भइसकेपछि अरू केही बन्ने विचार छ नि?
ठुलो भएर त कम्प्युटर इन्जिनियर।
कम्प्युटर इन्जिनियर बन्ने विचार छ। सँगसँगै यो पेसा पनि आफ्नो पुर्ख्यौली पेसालाई अगाडि बढाउने हो।
हो।
अच्छा, thank you.
Welcome.
विगतमा गाग्री र घैँटाको माग पनि रहेकाले अहिले ती सामग्रीहरू विस्थापित हुँदै गएको व्यवसायीहरू बताउँछन्। पारिवारिक पेसामा घरका महिलाहरू पनि सहभागी बन्न थालेका छन्। बजारमा आएका नयाँ नयाँ प्रविधिले मौलिकता हराउँदै गएको जमुना प्रजापतिको भनाइ छ। पाला बनाउन झ्याउ हुने र पैसा कम आउने भएकाले धेरै कुमालेहरूले पालाभन्दा अरू चिज बनाउनतर्फ लागिसकेका छन्। दीपावलीको अवसरमा मैन बाल्ने प्रचलन व्यापक भए पनि विगतका केही वर्ष यता माटोको पालामा मैन भरेको पाला बाल्ने क्रम बढिरहेको छ। तिहारका लागि माटोको पाला, झिउटे, ठेकी, धुपौरो लगायतका सामग्रीहरूको माग उच्च हुने गरेको व्यवसायीहरू बताउँछन्। विगतको तिहारमा एउटा पालाको 75 पैसादेखि 1 रुपैयाँसम्म बिक्री गरे पनि यस वर्ष भने यसको मूल्य बढेको उनीहरू बताउँछन्। भक्तपुर र थिमीमा उत्पादन भएको पाला काठमाडौँ, पोखरा, नुवाकोट, नेपालगञ्ज, भैरहवा, काभ्रे, जिरी, दोलखा लगायतका जिल्लामा खपत हुने गरेको छ।
यस्ता परम्परागत सिपहरूले चाडपर्वको अवसरमा आवश्यकता पूर्ति मात्र होइन, विदेशी पर्यटक भित्राउन समेत मद्दत गर्दछ। नेपाल डेलीका लागि क्यामेरा पर्सन साजन मगैयाका साथ प्रकाश बस्याल, भक्तपुर।